कपिल वस्तुदेखि अगाडि आइपुगेका छौँ। श्रवण भाइको बाइकको चाबी हराएर यहाँ अड्डिरहेको छ, बाइकको चाबी पनि हराइसक्यो। अब यहाँ बाइक चाबी भेट्नु होला होइन यस्तो हाइवेमा। अब एकछिनमा निक्लिन्छ यहाँदेखि अगाडि गएर भेटौँला। अझै पुगेको छैन, अब पुग्ने कति टाइम केटाहरू त्यहाँ बसिरहेको छन् सिलपारामा। जाउँ भाइहरूसँग हाम्रो आँप। अब यो कुन ठाउँ थाहा पाउन के अरे यो चनौटाभन्दा अगाडि छ। ओ लिची पनि रहेछ त केटाहरू पुरै। अब आँप खाने यहाँदेखि निक्लिने।
कहाँ हो भाइ?
11-12 बनाइसक्यो। व्यवस्था भइसक्यो आज होइन, आँपको व्यवस्था।
रात पर्छ अहिले
आन्टीले साथी यहाँ छन्, यहाँ छन्, सर्वन यहाँ छ, साथीहरू पुरा आँप खाइरहन्छन्। आँप मस्त भएर अब यहाँदेखि जान्छ।
मान्छेको मुखबाट पानी आइसक्यो क्या।
हुन्छ आन्टी, हुन्छ आन्टी, जाऊँ। फाइनल हामी निक्लिसक्यौँ।
अन्त त्यस्तो यिनले चलाउँछन् यिनले।
अब अहिले खाना अरे आँप साप खायौँ, अब जान्छौँ हामी चिलपारामा।
चिलपारामा जाने है।
बाबु कुन ठाउँ हो यो? सिपुर। सिपुर भन्ने ठाउँमा आइपुगेको छ हाम्रो होइन भाइहरू।
सिपुर भन्ने त हाम्रो त्यो ओए त्यो घर, त्यो मेरो घरदेखि माथि छ हापुर क्या।
है हो, सिपुर भन्ने ठाउँमा यहाँ चाहिँ दामी होइन, मान्छेहरू चाहिँ दामी हुनुहुँदो रहेछ होइन। आँप खाने दिनमा फेरि आँप त लास्टै दिन्छु, लास्टै आँप छ खान मन लागेको थियो, अनि त्यसले आऊ खाऊ भनेर दिनुभयो।
यो खुसी लाग्यो यहाँ यता यो खुसी लाग्यो, यस्तो मान्छे हुनुपर्छ, सबैले त्यसो सहयोग गर्नु पर्यो है।
अब यहाँदेखि अब सिधै ननिस त अब चौटा मरिदिन्छ मलाई एकछिन, नत्र सिधै सुवा देउराली डाइरेक्ट त्यही गरेर भेट्छु गाइस म। अब पेट्रोल हाल्न आइपुग्यौँ अब यहाँ फ्युल हुन्छ, अब एक लट फ्युल हालेर हामी जान्छौँ अब हाम्रो। अब यहाँदेखि टक्क पारामा फ्युल हाल्छौँ यहाँ। कपिल वस्तुदेखि अगाडि छौँ, केटाहरू यहाँ एउटा अगाडि गइसके। कपिल वस्तु आइपुग्यौँ। हामी चाहिँ अझै चाहिँ बस्ने 2-3 घन्टामा आइपुग्यौँ। मस्त पारामा अरू छ, मासु झरा छ। अगाडि गएर छुट्याउला बाटो, अगाडि गएर सोध्छ माता बाटो। फाइनल्ली सुबा देउराली जाने ठाउँमा आइपुग्यौँ। यहाँदेखि माथि जान्छौँ हाम्रो। अब यहाँदेखि सुबा देउराली जान्छ। म चाहिँ फेरि अर्को बाइकमा आइसकेको छु 150मा। अब यहाँदेखि माथि सुबा देउराली हो। बाटो 12-1 बजीको 1 बजीको लागि यहाँदेखि जाने माथि सुबा देउराली जाने जान्छ। अनि माथि साइड लाग्छ मलाई। अड्डिन्छौँ एकछिन हाम्रो भेलेहरू त कस्तो बनाएको छन् ठाउँ। यहाँदेखि माथि सुबा देउराली जान्छ, यहाँदेखि हामी अड्डिन्छौँ केटाहरूलाई, केटाहरू आउँछन् अनि जान्छौँ हाम्रो। गाह्रो छ, गाह्रो छ। 12-1 बजीको 1, 1:30 बजी होला। आमामा रन क्याको रन क्याको केटाहरू त वाइ छ। माथि गएर भेट्छु गाइस, हामीले सुबा देउराली ठाउँ होइन, वाल केटाहरू यहाँ छन्, यस्तो छ बाटो त 1 2 जान्छ त यार, वान लेन रहेछ यार। कस्तो डर लागेछ बाटो त गाडी पेलेर आयो भने सकियो। कस्तो भाइ भेला रहेछ केटा भाइ भनेर। हामी सबै सुबा देउराली पुग्न आफूले रहेछ बाटो। पुग्छ एकछिन फोटो सोटो खिच्छ, चढ्नु बाटो प्याकिङ हामी यहाँदेखि गइसक्यौँ। अब सुबा देउराली पुग्न लाग्छ। सुबा देउराली त्यो माथि डाँडा होइन, यहाँ एउटा बाइकको चाबी हराएर यहाँ बाइकै बन्द भएर यहाँ डाइरेक्ट गराइसकेका छौँ। चाबी अफ छ, यहाँ अन छ, डाइरेक्ट बनाएर गर्न लाग्छौँ। देखाएको छैन। अनि यहाँ एउटा यस्तो भएको छ, यो पड्किन लाग्छ यहाँ। यहाँ छन् बाइक मालिक।
टेन्सन भयो यार, छिटजाम कि।
फाइनली दुःख सङ्घर्ष गरेर बित्तिकै 8 बजी हिँडेको मान्छे यहाँ 3-4 बजी आइपुगेको छ। गाह्रो छ गाह्रो। हजुर खै कहाँबाट ल्यायो पुरै सुपादेउराली आइपुग्यौँ। हाम्रा बल्ल बल्ल सङ्घर्ष गर्दै लोट्दै गर्दै दुःख गर्दा गर्दै 8 बजी हिँड्ने मान्छे 4 बजी आएको छ म्यार। 3-4 बजी मान्छे 8 बजी हिँडेको मान्छे घोराइदेखि आउनु।
बारी हेर्न सक्नुहुन्छ, यही बारीको बाटो जाने हो तर हाम्रो
यहीँ र यहीँबाट यस्तो मान्छे भन्दा मैले त ओ कहाँबाट जाने हो?
आइगयो नि त, यही त हो र।
त्यही त ठाउँ पुल के पुल
झर्ना तल झर्ना तल छ नि।
हिँड्ने जाने हो? यहाँ कहाँ छ झर्ना? मैले पुल जाम कि सिधै पुल जाम कि सिधै माथि?
पुल उ त्यहाँ जाने।
यही हो सुपादेउराली। आमामा मस्त डर छ मान्छे। यही हो ठाउँ सुपादेउराली। फाइनली हामी जङ्गलको बिचमा अब पुल चढ्न छौँ। 6जना छौँ हामी, आइसकेछौँ दुःख सङ्घर्ष गर्दै। 8 बजे हिँड्ने मान्छे 4 बजे आइपुगेछौँ यहाँ। 4 बजे यहाँ हिँडिरहेछौँ। यो हो घोराइको नाइट भ्यू। फाइनली हाम्रो के भन्छ नि अब घोराइ आइपुग्यौँ। 10:30 11 बजिसक्यो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ढाड साड सब दुखेर हात सब दुखेर मोर्न लागि नन स्टप गाडी गरेको है। के गर्ने हो त साइको। तपाईँको नाइट भ्यू घोराइको चिल पारामा, रिल्याक्स पारामा। Thank you for watching. नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। न्यू डे न्यू भ्लगमा भेटौँला।